हेलो गाइस।
यो चाहिँ हाम्रो मौलिक पहिला चाहिँ आमाले रक्सी। यो बाटो हेर्नुहोस्, यस्तो खतम छ। बजै लाइभमा welcome छ।
लाइब्रेरी।
ए काली, ल यता पनि छ है, डर लाग्छ कि। Hello, good morning everyone, welcome back to my YouTube channel. र हामी छौँ अहिले बिहानको भ्यू हेर्नको लागि खली गाउँमा। भ्यू त के भन्ने, सबै बादलले छेकिदिइसक्यो, तर पनि हामी भ्यू हेर्नको लागि चाहिँ 4 बजीतिर उठ्नु पर्दो रहेछ, तर हामी उठ्न सकेनौँ। अहिले 6-7 बज्न लागिसक्यो साथीहरू। अब हामी यसो लाएर टक्क लाएर फ्रेसहरू भएर, फ्रेस त भइसक्यौँ, अब कपडा सपडा लगाएर एक चक्कर यो गाउँ घुम्छौँ, त्यसपछि हाम्रो पोखराको यात्रा सुरु हुन्छ। यहाँनिर कालो बादल आइसक्यो, फेरि पानी पर्न स्टार्ट हुन्छ जस्तो हो। हिजो पनि खासै गाउँ घुम्न पाएन पानीले लखटेर, आज पनि यस्तै हुन्छ जस्तो हो। हामी चाहिँ अहिले यस्तोमा बसेको छु। अलि यो टुप्पामा गयो भने चाहिँ गाउँहरू सबै देख्छ अरे यता उताको है। हिमालहरू पनि थियो, छैन, सबै छेकिदियो बादलले। अलि ढिलो भएछ हामी उठ्नको लागि। साथीहरू थाहा छ, हिजो हामीलाई 12 बजीतिर, ठ्याक्कै 12 बजीतिर यस्तो तर्साएको हो कि मान्छेले हो कि खै केले हो, अब मान्छेले त के हुन्थ्यो होला, तर्साएकै होला नि है। यो ढोका यस्तो हानेको, यस्तो हानेको, यो ढोका हो, यो ढोका देख्न सक्नुहुन्छ। हामी त त्यहाँबाट सुतेकै छैनौँ क्या, त्यही भएर नि बिहान छिटै उठ्छु भनेको, त्यही भएर नि छिटो उठ्न नपाएको कारण चाहिँ त्यो हो है। अनि हेर्नु त यहाँनिर आन्टीहरू यहाँ छ, कोही कता यतिभरि सबैभरि बस्नु भएको छ, कोही कोही कता कता थाहा नै छैन, सबै फिजेर बस्नु भएको छ क्या। हामी चाहिँ गएको हिजो यही डाँडा हो। हजुरहरूले भ्लग हेर्नुभयो कि भएन, गएर भ्लग हेरिदिनु होला, अगाडिको भ्लग। यस्तो राम्रो छ त्यो डाँडामा फोटो भिडियोहरू खिचेको छु, टिकटक पनि हेर्न सक्नुहुन्छ। हेर्दा अब खाजा खान लागेको, भोक लागेको छ। ल गाइस हेर्नुहोस् त यो भेडाको सिङ, this is भेडाको सिङ। खाजा खान्छु अनि ऊ त माथि घुम्न जाने रे एकछिन घुमफिर गरेर अनि हामी फर्किनु पर्ने हुन्छ फेरि नै। ए कुर्ची सेट हुँदैछ, अलिकति यस्तो बवाल भ्यू देख्नु पर्ने कि सबै छेक्दियो कि।
टाढो के त्यहाँ
ल यता ओइ
त्यो नानी कहाँ गयो?
ए एन्जल कहाँ गयो क्या, एन्जल एन्जल। ए हाम्रो भाउजूहरू सबै यता यतै बस्नु रहनु भएको छ, थाहा छैन कहाँ बस्नु भएको त्यो चाहिँ। अनि यहाँबाट हिमाल देख्छ भन्थ्यो, देखेन हिमाल, हिमालै छेके जस्तो छ साथीहरू। याहु। तर यहाँबाट नदेख्दो रहेछ। ओ यो हिमाल चाहिँ दिस यहाँ पनि बसेको छ है मान्छेहरू चाहिँ। त्यहाँदेखि टराङ टराङ टराङ। यो पनि भयो गाउँ। अलि यो माथि गयो भने साथीहरू यो सबै फुल गाउँ देख्छ, तर हामी हो त्यही जाने भनेको छौँ। अब खाजा खाएर अनि अहिले खाजा खाइसकेपछि हामी उसमा भेटौँ ल। आऊ खाजा खान नानी। ल है त साथीहरू अहिले भेटौँ ल, बाई बाई। साथीहरू हामीहरू चाहिँ खाजाको वेटिङमा छौँ, भोक लागेर आएको छ, सबैलाई भोक लागेको छ। राति सुत्नु नपाए नि पेटले त मागिरहेको छ, के गर्ने, आँखै खुलेको छैन। तर यतापट्टि कस्तो या भ्यू हेर्नुपर्ने क्या, सबै छेक्दियो क्या बादलले, हेत्तेरी। हेर्नुहोस् त साथीहरू के गर्ने होला। यो चाहिँ मेरो जुत्ता हो, पानीले भिजेर सुकाइरहेको छु यसरी, घामै लागेन के गर्ने। खोइ त यही छ, यता छौँ, हेर्न सक्नुहुन्छ यसरी। हाम्रो खाजा आयो, this is कोदोको रोटी, अनि त्यहाँदेखि अन्डा छ, अन्डा
फेसबुकमा बसौँ न, फेसबुकमा फेसबुकमा नि बसौँ है।
यहाँनिर त बस मिल्दैन रहेछ, 1000 सब्सक्राइबर
बहिनी छ,
मिल्दैन क्या दुध।
1000।
भोलि भेटौँ ल भनेको होइन।
हेलो गाइस।
एउटा यस्तो फास्ट बनाउँ न, यो खाएको कसरी हो?
नेट नचलेर।
राख्नुपर्छ, तिम्रो राख्नु त है, जस्तो राम्रो आउँछ त्यस्तो राम्रो के।
ल साथीहरू अब हामी खानपिन गर्छौँ, त्यसपछि त्यो माथि डाँडामा घुम्न जान्छौँ।
ल लाइभमा बोल्दै मेरो
ए उता पनि रहेछ नि त, के गइसक्यो हाम्रो मान्छे हो उनीहरू,
होइन
त्यही भ्यू पोइन्ट जाने भनेको
भ्यू हेरेर मान्छेहरू गइसक्यो, हामी चाहिँ यहाँ बेलले
खाँदै बस्यो।
जाम्ला नि त अहिले। हाम्रो चाय पनि आयो, चाय। ल खायौँ साथीहरू है त। This is first bite. गाउँमा कम खान्थ्यो साथीहरू।
तरकारी हेर्नु आएको के?
हुन्छ। तरकारी पनि आयो साथीहरू।
स्ट्यान्ड छ घरमा त।
This is तरकारी एन्ड this is कोदोको डिप गर्यो
कस्तो मिठो भयो गुन्द्रुकको। अब यसरी बनाउने है।
एन्ड
देख्छ सबैलाई ध्यान राखेर।
दिदी।
चम्चा ल्याउनु त।
साथीहरू, अहिले खाएपछि भेटौँला है त। Bye bye. साथीहरू, देख्न सक्नुहुन्छ यो चाहिँ म्युजियम रहेछ गुरुङहरूको। हेर्नुहोस् त है, यो भयो होइन। अनि यहाँ देख्न सक्नुहुन्छ आमाले के गर्नुभएको हो, यो पनि राख्नुभएको छ। अनि यहाँनिर जातो भयो है, अनि सबै हेर्नुहोस् त सरर लाएर ढ्याङ्ग्रो होला यो सायद। अनि गनहरू पनि छ, खुकुरी, हँसिया, खुर्पट्याकहरू, अनि पुङहरू है, ठेकी सरी। अनि यसलाई के भन्छ हो यो के अरे पानी परेको बेलामा ओढ्ने हो कि, हामीले ओढेको थियो कि यो गाउँमा, डालो हो कि के हो यो डोकोहरू। अनि यहाँ पनि हुनुहुन्छ है। यो चाहिँ हाम्रो मौलिक पहिरन गुरुङहरूको, केटाहरूको अनि केटीहरूको, यही नै हो साथीहरू। र अब हामी घुम्न जान्छौँ। यहाँ चाहिँ आमाले रक्सी पारिरहनु भएको छ।
त्यो छेउमा उतातिर।
ए।
त्यो छेउमा हो।
ए, त्यहीँबाट जाने हो भ्यू टावर आमा?
के यतापट्टि? पानी ट्याङ्कीनिर के
अँ ल ल।
ल हामी हिँडेको आउनुहुन्छ। जाडो भएको छ आमा, के भन्छ?
के भनेको?
आउनु जमाना हामीलाई घुमाइदिनु।
गफ गर्दै बसेको।
आमा आइपुग्यौँ। हेर्नुहोस् त यो माथि भ्यू टावर, यतापट्टि के भन्छ यसलाई, पानी ट्याङ्की। अनि सुषमा नानीको कपडा सिलाउनु छ अरे भनेर अनि कपडा पनि सिलाउन। आँखा हेरेर हिँड्नुपर्छ कि साथीहरू। ओइ कालीलाई कसरी हेरे काली, कुकुरले हेर्दा पोज्दै अब नाच के दिखाओ। कालीलाई मात्रै हेरे हेरे त काली के हो? आया। हाँ? झन् माथि के भन्छ अरे लेकतिर कत्रो कत्रो हुन्छ है भोटे कुकुरहरू। यो पार्क हो, घले पार्क। This is यसरी है, कसरी हो यो?
भ्यू त उताबाट हो।
होइन, यता उयो हो।
जाऊँ न त चढिदिने यहाँ
यो पानी ट्याङ्की। साथीहरू हामीहरू चाहिँ अब यो लेक चढ्यौँ। बाटो यस्तो छ, चढ्नै पर्छ, केही छैन। यस्तो उकालो उकालो आया, फिट एन्ड फाइन भएको छु। आया थाक्यो म त, आतो खुट्टा दुख्यो। आया बाई बाई।
के अरे घोडाले प्रेस गरेर हिँड्यो अनि।
आउनुहोस् गाइस, तपाईँलाई म टुर
यस्तो दुख्यो अब यो खुट्टा घोडा।
अलग अलग हिँड्ने घोडा यस्तरी हिँड्यो।
ल जाऊँ।
अघि नै आउँदै रहेछ।
छैन केही पनि। हेर्नुहोस् यही हो गाउँ।
त्यहाँदेखि आउँदा।
ल त्यो हामीहरू चाहिँ माथि आइपुग्यौँ। हेर्नुहोस् यही हो घले गाउँ। यहाँ चाहिँ लगभग 150वटा घर छ अरे। हेर्नुहोस् तर यहाँ हेर्नु न हिमाल छेक्दिएकै हिमाल के गर्ने होला। यही हो। हामीहरू चाहिँ थाक्यो साथीहरू। हेर्नुहोस् कति धेरै हो। यो पनि कस्तो राम्रो है, ग्रिनरी पार्ट के राम्रो। यहाँबाट सबै गाउँ देख्ने रहेछ। हेर्नुहोस् त यहाँबाट कुहिरो आएको सरर लाएर माथि आयो। कमसेकम यो हिमाल त खुल्दै हुन्थ्यो नि साथीहरू। यत्तिकै बसिरहेको छौँ चिसो हावा खाँदै। अब हामी चिया बगान घुम्न जान्छौँ। चिया बगान त्यो वहाँ चाहिँ भ्यू टावर रहेछ, त्यो भ्यू टावर नजाने किनभने यहीँबाट देख्छ नि त मजाले गाउँ।
चिया बगान
खै कहाँ चिया बगान थाहा भएन, तर हामी सोधी सोधी चिया बगान जान्छौँ। साथीहरू हामीहरू चाहिँ फर्केको, बिदाई सिदाई सबै कुरा भइसक्यो है। अनि हामी चाहिँ यहाँ भिडियो बनाउन आएको थियो नि त, अनि ढिलो भयो, हामीलाई फोन गरे आया गरे कराउनु भइसक्यो त। अब हामी बिदाई सिदाई गरेर अनि फोटोसोटो खिचेर अनि हामी जान्छौँ घर।
झोल खानु पाइने कस्तो मजा आउँछ है।
यिनीहरूलाई त त्यहाँ बनाइदिन्छ होला नि त। अनि आमाले। ल हेर साथीहरू, अब हामी जाँदैछौँ। यस्तो बाटो हो। अहिले बिदा गर्ने बेलामा भेटौँ न साथीहरू। अहिलेको लागि चाहिँ बाई बाई।
अहिले त्यो भुलामा।
साथीहरू टिका सिका लगाएर। How fast uncle?
कति बजी निक्लिनुपर्छ?
हो ए, सबै निक्लिसक्यो अरे साथीहरू, अब हामी पनि निक्लिन्छौँ। यता टक्क लाएर बिदाइ भइसकेछ, अब हाम्रो पनि हुन्छ है। क्या त लुङ्गी नि कस्तो सबै फोहोर पो भइसक्यो त। अँ टी सर्ट फोहोर भइसक्यो। त्यो उस लुङ्गी लाउनु पर्यो। लुङ्गी लाएर जाने रे पोखरा नि। ए ल साथीहरू, अब हामी रेडी भएर भेटौँला है। Bye bye.
कुन चाहिँ झोला छोडेछ नि झोला?
खै कुन चाहिँ कसले हो?
आमा।
ल आमा फोटो खिचौँ एकचोटि।
ल अँ ल साथीहरू, हामीहरू चाहिँ अब टिका लगायौँ, के अरे माला लगायौँ, अब जानुपर्ने हुन्छ अब घर। को सोनी? ल जाऊँ।
जाऊँ। अब बसमा भेटौँला।
कहाँ गएर?
बसमा।
बस पार्क। कहाँको बस पार्क? ल गयो हामी। हस्। ल गयौँ हामी साथीहरू। झोला यस्तो ह पुको पुन्द्रो बोकेर टुई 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 लाएर हिँड्यौँ। अब गाडीमा भेटौँला है साथीहरू। ल यतापट्टि नै छन् सबैजना।
झोला ल्याइदिउ नानी, उ त्यो अघि मैले।
ए उस्तो देखेको बिरानो। ल साथीहरू, हामीहरू चाहिँ गाडीमा आइसक्यौँ। अब हामी जानुको यात्रा सुरु भइसक्यो। अहिले त न सबजना रेडी हुँदै गाडीमा चढ्दै हुनुहुन्छ। यतै भाँडाभुँडीहरू, भाँडाकुटीहरू। अब बाटो बनाउँदै जाँदै गर्नुपर्छ है। पानीले कति खोल्या होला बाटो। यता दुईजना। यता।
म छोडेर जानै मन लागेन। मलाई छोडेर जानै मन लागेन।
यतै बिहा गरिदिनु पर्यो।
ल अब हामी बसमा आइसक्यौँ। ल अब हामी बसमा। अब बाटोको भ्लग हेर्नु, बाटो।
बाटो।
यो बाटो साथीहरू पुऱ्याउनु पर्ने। ओके हेर्नु पर्यो नि त कुकुरले।
ल भन त, के भन्न चाहन्छ सरकारलाई?
सरकार के अरे त्यो के अरे
घलेगाउँ।
घलेगाउँको आउने बाटो यस्तो घिनलाग्दो छ। त्यो बाटो बनाउनु त जानु त त्यो बाटो बनाउनु त्यो पनि हेर्दै।
काम छैन वा नर त्यस्तै बेजत। साथीहरू, हामीहरू चाहिँ यहाँ पैसाहरू बुझायौँ। फोटो खिच्ने भन्थेँ, ढिलो भइसक्यो, अब जान्छु। म त अब यत्तिकै घुम्ने, अब फुकाल्दैन, अब फोहोर भयो भयो, अब अर्को लगाएर फोहोर गर्ने होइन कि। चाहिँ फोटो खिच्ने रे फेरि नै हामी यहाँ गेटमा आयौँ। के भन्नुभयो बजैले? ए तल साथीहरू, अब तल गएपछि गर्मी स्टार्ट हुन्छ, स्टार्ट। हेर्नुहोस् त यहाँ बाटो कस्तो छ। आमामामा, बाटोको हालत खराब छ। बाटो कस्तो घिनलाग्दो हो। साथीहरू, हामीहरू चाहिँ पैदल यात्री सरर लाएर बाटो हेर्नुहोस् त कस्तो नराम्रो छ। के गर्ने, यस्तो छ बाटो। हामी चाहिँ हिँड्यौँ, के गर्ने, बाटो खराब भएर। तलको नजारा नि हेर्नुहोस् है। म त हिँड्दै गए नि जान्थ्यो, हिँड्दै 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 हिँड्दै। त बाटो कस्तो हो आमा, बाटो छ्यापै त्यो तल झन् कस्तो भयो होला। अब झर्न दिँदैन। यहाँबाट चाहिँ यस्तो यस्तो बगाएर ल्याएको हेर्नु न है।
अब यहाँबाट चाहिँ सरर लाएर अलि अलि तलसम्म चाहिँ पिच बाटो छ, नत्र भने त फेरि त्यस्तै हो हालत, बाटोको हालत। बजा छिटो।
बाटो राम्रो पाउनको लागि दौडे
कस्तो के अरूको ड्राइभरहरूले त झरझर भन्छ नि है, हाम्रो त
खतरा ड्राइभर के खतरा दामी दामी।
यो बाटो हेर्नुहोस्, यस्तो खतम छ, खतम छ बाटो। सबजना सुतिरहनु भएको छ, देख्न सक्नुहुन्छ है यहाँनिर। कस्तो लागिरहेछ यात्रा?
एकदम
ठु कि ठु हो। अहिले त
लाइक एन्ड सब्सक्राइब गरिदिनु होला दिदीको भ्लगमा।
साथीहरू, हामीहरू चाहिँ भर्खरै खाना खाएर अब फेरि हिँड्न लागेको पोखरातिर। अब हाम्रो डेस्टिनेसन हुनेछ पोखरा। अब हामी पोखरा जान लागेको, अब त्यतै गएर भेटौँला। साथीहरू, हामीहरू चाहिँ बेगनास ताल आइपुग्यौँ।
पछाडि के अरू
पहिला सुरु होटल जानुपर्ने हो क्या अरे, अन्त यही पारामा हेर्नुहोस् त, यस्तै पारामा हामी चलिदिरहेको छौँ बेगनास ताल।
जुन एकचोटि होइन हेर्नु पछि यहाँ कबड्डी
दामी दामी दामी। हिजो नि सुते आएन, आज त मजाले सुत्छु क्या, मस्त लागेर सुत्छु मस्त। साथीहरू, यो चाहिँ मेरो फर्स्ट टाइम हो, यस्तो पारामा आउँछ भने सोचेको थिएन।
यस्तो भएर चाहिँ पोखरा फर्स्ट टाइम थिएन, यो ताल चाहिँ फर्स्ट टाइम।
यही हो Begnas. Pokhara is not our first time. अब इङ्ग्लिस थाहा हुनुपर्छ साथीहरू, इङ्ग्लिस थाहा भने चाहिँ हुँदैन। हामी आधी इन्डियन हो, आधी नेपाली हो। कहाँ पुगेर तिनीहरू त? ए उहाँ पुगिसक्यो। ए के हेर्नु त अब, यही लेक हेर्ने हो टाढाबाट।
भ्यूको लागि गाइस म बोलेको डढ्नै हाल्यो होला है, त्यो तपाईँको भ्लग होइन?
खै हेर न।
मैले गरेँ सब
ल साथीहरू, ओ my God, perfume यस्तो बास्ना आउँदैछ, स्ट्रङ पर्फ्युम।
है
कहाँनिर एउटा यहाँ होटल छ कि यस्तो लगाएर त्यो बिचमा देख्नेवाला। ल यही हो साथीहरू, अङ्कलले हामीलाई घुमाएर ल्याउनु भएको। आमा क्या ए के अरे
वाइट गुम्बा
भोलि जाने ल व्हाइट गुम्बा सबैतिर। बजै लाइभमा welcome छ।
लाइब्रेरी
ए खालि लाइभ भन्न आउँछ मलाई त। ए राम, सरी सरी, भ्लगमा हजुर के भन्न चाहनुहुन्छ? कस्तो लाग्यो, कस्तो लागेको छ यो बेगनास ताल?
कहिले नै आएको थिएन, आज आएको, ठिक छ।
ए
ठिक छ, ठिक छ।
जाने हो सवार गर्नलाई, ऊ त्यो बिचमा पठाइदिन्छ हो त्यहाँनिर।
नजाने होला।
किन डर लाग्छ र?
डर लाग्छ।
ए
कस्तो देखेको है अन्त अहिले पछि।
अँ कहाँ आएर बस्छ छिटो छिटो ल्याएर।
माछा देखेन।
कत्रो माछा देखिस् हो? ए
यो त हाम्रो पनि त दिदी, मेरो कस्तो भएको थियो भन्नु त?
ल हेलो के हो साथीहरू, यही हेर्नको लागि आउँछन् मान्छेहरू यो ताल। अब चितवनमा पनि अब नारायण त नारायणी छ। अब एउटा यत्रो ठाउँमा गहिरो ठाउँ खन्नु पऱ्यो, अन्त पानी जमाइदिनु पऱ्यो, अनि भयो ताल।
यो त अनि उस हो नि त नेचुरल।
त्यो पनि हो। तिमीलाई तिमीतिर
हो नि त, लास्टै झर्दा खाएको उता के अरे पानी खानु।
ल साथीहरू यही हो, यहाँ डुब्यो भने म त पौडी खेल्न पनि सक्दिनँ।
ऊ छेउ नजाऊ, एकदम छ क्या पानी।
यही
नानी।
फाइनली आइपुग्यो बेगनास ताल।
के अरे एकाली
फाइनली आइपुग्यो बेगनास ताल।
वाह। साथीहरू यहाँ हाम्रो चटपटे यही हो, राम्रो नजारा भ्यू बेगनास ताल, फेवा ताल भन्नु मात्र भन्न आउँछ।
एउटा चम्चा दिनु न आन्टी।
अब हामी खान गइरहेको छौँ, टेस्ट गरौँ त सुजिता। हाउ राम्रै हो, ठिकै हो।
चटपटे
माछा यता नि छ एउटा सानो माछा, तिनीहरूले कस्तो ठुलो माछा देखेर के, यिनीहरूले ठुलो माछा देखेर ठुलो सँग नि छ त माछा तिमीहरूसँग नि
त्यस्तो बोल्छ भ्लगमा नि।
भलग रे। अब के बोल्यो के बोल्यो भने थाहा हुँदैन नि त होइन, हल्का लगाएर मजाक पनि गर्नुपर्छ क्या। ओइ जाम बजाइ, जाम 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 आन्टी जाम।
नानी एउटा फोटो खिच्नु न म र बाबुको।
ल ए ल साथीहरू हामीहरू चाहिँ होटल आइपुग्यौँ। होटलमा रुम नपाएको अवस्था यसरी बिचल्ली भएर बसेछ।
होटलमा रुम अलिक मिलेको छैन, अलिकति यस्तो यस्तै प्रब्लम भइरहेको। टाउको दुखिसक्यो मलाई भन्दा नि यहाँ मलाई। अब के भन्ने, अब छिटो छिटो तयार भएर छिटो छिटो लेक साइड जाम घुम्न भनेको रात पर्न लागिसक्यो यहीँनिरै। राति नै रमाइलो हुन्छ घुम्न त। अब हामी लेक साइड जान्छौँ फ्रेस फ्रेस भएर रुम पाएपछि। अहिले फ्रेस भएपछि भेटौँ न साथीहरू है त। बाई बाई। हामीहरू चाहिँ यो के भन्छ यो होटलमा चाहिँ ठाउँ पुगेन, अब अर्कै ठाउँमा जानु लागेको। हिँड्दा हिँड्दा दिमाग चाहिँ मेरो पारा हेर्नु न साथीहरू, हेर्नुहोस् त मेरो पारा यहाँ। आ पुच्के ओ यो उस गर्दैन, माथि अड्काइदियो फेरि नै देऊ।
ए त पछाडितिर पो रहेछ त।
ल हेर्नु साथीहरू, हामीहरू चाहिँ हेर्नु ल।
क्याफे रहेछ।
अबे के हो? के भयो, के भयो साथीहरू? म त के गर्छ नहेरेको के
हेरेको थिइनँ म त क्याफे।
साथीहरू, हामीहरू चाहिँ रेडी भएर निस्केको। अब चाहिँ हामी लेक साइड जानु लागेको छौँ सबैजना। हामीहरू चाहिँ यता छुट्टै होटेलमा, मतलब त्योभन्दा यतापट्टि बसेको हामी चारजना। त्यहाँ चाहिँ नपुगेर, हामीलाई ठाउँ नपुगेर हामी चाहिँ अब कता अरे लेक साइड जानु लागेको। के हो यो चाहिँ? खाम न त अनि। ऊ त्यहाँ चाहिँ सुता आउँदैछ। आज नै हामीलाई तर्सायो भने। ल साथीहरू, अब चाहिँ हामी हिँडेको, अब एकैचोटि लेक साइडमा गएर भेटौँला है त। हेलो अडा अडा।
एनटिसीको एमबी तान्न आउँछ हाँसुता? एनटिसीको एमबी तान्न आउँछ।
आउँछ।
गाइस आउनु, म लोडेको ठाउँ देखाउँछु।
के अरे?
गाइस आउनु, म लोडेको ठाउँ देखाउँछु। अघि म कस्तो मजाले लोडेको नि यहाँ।
ल यता पनि छ है। आज त ला सँगै परेन। आज नि हामीलाई तर्सायो भने के गर्ने होला भाइ? हेर्नुहोस् यहाँनिर कहाँ जानु लाग्यो र?
लेक साइड जाने रे।
उस खेलौँ न है। सुई डुङ्गा सुई सुई। पानी आयो क्या छिपछिप छिपछिप, हेर्नु त। हेर
थाहा पाउनु अलिक भिज्यो भने के गर्ने?
छाता होइन के छाता। सुजिता त्यहाँ पायो अरे।
मोबाइलहरूलाई फोन गर्नु न।
ल साथीहरू, हामी अहिले लेक साइड गएर भेटौँला। Bye bye. पैसा। ल साथीहरू, हामी जाँदैछौँ। ओइ उसबाट कटौँ न, जेब्रा क्रसबाट भागौँहरू। पानीहरू आयो साथीहरू, देख्न सक्नुहुन्छ पानी आउँदैछ। हामी पनि जाँदैछौँ। हेलो उयो दामी दामी रक्सी छ त भाइ।
ओइ किन म
साथीहरू, हामी चाहिँ लेक साइड आएँ। यो चाहिँ वर्ल्ड कपको झन्डाहरू लेहेर आइरहेको छ, लेहेर। Welcome छ, ए welcome रे, वर्ल्ड कप चल्यो नि त त्यसैले। यो चाहिँ यस पोखरा लेक साइड। साथीहरू, हामीहरू चाहिँ प्रवेश गरे, प्रवेश त के भन्ने हो र, लेक साइड छौँ। अब यहाँनिर यहीँबाट जाने हो तपाईँहरू उता, यहीँबाट जाने हो तपाईँहरू उता के अरे तालबराई मन्दिर। यहाँनिर टिकट काटेर। र मनकामना आयो बन्दीपुर, आयो बन्दीपुर। जाऊ न। के भन्छ कि यो मान्छेले? तिमी ल रमाइलो गर्छ।
ल साथीहरू, यहाँ चाहिँ यस्तो रमाइलो भइरहेको छ, मान्छेहरूले एकदम यस्तो बढिया सक्नुहुन्छ।
एकदम
अब यहाँनिर यस्तो हाइक के अरे कायाकिङ गर्न मन थियो, तर के गर्ने, पानी आयो कि डिस्टर्ब हान्ने भयो पानीले, के गर्ने होला।
सागर
हामी जान्न माया कहिले निसुकेर। साथीहरू, हामीहरू चाहिँ यहाँ फन पार्कमा आयौँ। उता ऊ त्यो है गाडी हेर, यही हो कि। अँ, यस्तो खेल्नु मन लाग्यो नि मलाई यो। हो यो खेल न साथीहरू, हो यो, हो यो, हो यो। अँ, यस्तो मजा आउँछ।
म त नखेल्ने कुनै पनि।
यहाँ हेर्न आउन एकचोटि।
म खेल्थ्यो अनि मलाई
ल साथीहरू, यो चाहिँ हामी अहिले एकछिनपछि आउने भयो खेल्नलाई गाडी चाहिँ। अब चाहिँ हामी यहाँ के भन्छ अरे, अब चाहिँ हामी यहाँ के भन्छ अरे डुङ्गा खेल्छौँ सबैजना मिलेर। सबै खेल्ने हो नि डुङ्गा, फेरि बुढाहरूलाई कसले हेर्छ? अब डुङ्गा खेल्छौँ हामी, डुङ्गा। ल छिटो हिँड, छिटो हिँड, छिटो हिँड, त्यो टिकटको लाइन बस्नुपर्छ। त्यही हामीहरू चाहिँ अब यो डुङ्गा खेल्न गइरहेको छौँ। के गर्ने होला, तर मलाई डर लाग्छ,
गाइस, हामी चाहिँ खेल्नु जानु
डर लाग्छ,
कतापट्टि बस्ने हो?
के गर्ने होला? यतापट्टि बस्ने, यतापट्टि। हेर्नु हेर्नु, यस्तो हुँदैन क्या, डर लाग्छ।
पछाडि अन्त
अहिले म रुन्छु होला हो।
म बिचमा बस्ने त त्यसो भए।
ला, तर कतिचोटि खेलिसक्यो खेल्न त। अहिले उसो भयो भने चाहिँ भन नआउनु फेरि केही नै हुँदैन। हेर्नु साथीहरू, अबि डर लाग्छ, के गर्ने होला। यता पनि छ है, यता सबै हो यो खेल्ने कुराहरू। यो चाहिँ रोटेपिङ, म बरु रोटेपिङ खेल्न सक्दैन। अँ, यो कस्तो ठुलो हो। ल साथीहरू, अहिले एकछिनपछि भेटौँला है, फेरि यो समात्नु पऱ्यो नि यहाँनिर।
कहिले बाँच्दैन भनेर।
यो दिदीले फेरि मलाई नङले यस्तो गरे। साथीहरू हेर्नु त, हामी खेल्दा खेल्दा पानी परेको अवस्था, पानी
डेन्जर हाँसेको भने डेन्जर हाँसेको के भाउजू चाहिँ रोए रोए।
परेर आयो, टाउको दुखायो, रिङ्गट आयो। यो भयो यता। आमा हेर्दा मेरो हात कामेर। ल साथीहरू, अहिले एकछिनपछि भेटौँला, पानी पऱ्यो, अब के गर्ने होला।
भोक लाग्यो गाइस।
ल साथीहरू, हेर्न सक्नुहुन्छ पानीले बिजोग भयो,
साथीहरू, पानी ग्याङ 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 पानी।
पानीले बिजोग गरे के गर्ने भनेर निस्केको होइन। खास त हामी अहिले घर जाने भनेको होइन, गेमहरू पनि खेल्ने थियो, अझै खाजाहरू पनि खाने थियो, तर पनि यस्तो पानीले ल्याङ गरेको अवस्थामा छ, केही छैन।
भिडियो बनाइदिनु न ब्याकबाट चाहिँ।
साथीहरू, अब हामी आफ्नो रुम जानुपर्ने हुन्छ। अनि खानेकुराहरू खाएर अब भात त नखाने भन्छ, अब के खाने होला है। ए पाउँदैन नि त यस्तो यस्तो खाजामा त त्यसपछि। अनि अब यति भयो आजको लागि भ्लग, अब धेरै छैन भ्लग है।
छैन गाडीको भन्दा त्यतिकै बसिरहेको।